फेसबुकमा बोल्दो रहेछ के अरे, फेसबुकमा बोल्दा बोल्दै अहिले अब गऱ्यो। म्याडम चाहिँ अहिले अब त्यस्तै अर्कैसँग गइसकेछ। त्यो भएर काममा आएँ दिउँसो बेलुका आउँदाखेरि नानी बाबु छोडेर गएर रहेछ। ठिकै छ आउला नि भने रातभरि अब बाबु रोइरह्यो, उनीहरूले समाते, उनीहरू सुते रातभरि, मैले काखमै समातेर राखेँ।
ए छोरै छोडेर जानु
छोरै छोडेर गएको थियो, 9 महिनाको थियो।
कति महिनाको छोरा थियो?
सबै 18 वर्षको केटा रहेछ के अरे, उहाँ त लगेको। भ्यालेन्टाइनमा म केही नै समात्छु भन्ने प्रुफले म काठमाडौँ गएको थिएँ है। काठमाडौँ गएर म सामान चाहिँ थोरै हालेँ। सधैँ म 5 बजेतिर 6 बजेतिर बस चढ्थेँ है सामान हालेर। त्यस दिन चाहिँ 2 बजे म बस चढेँ काठमाडौँबाट। म आउँदा उसले मोबाइल खेलाइरहेको, अन्त म बाहिरबाट हेरेँ, रिचार्ज हालिरहेको देखेँ। त्यसपछि म बाहिर गएर बसेँ। त्यो नम्बर त लाग्दैन, मैले दिएको नम्बर त अब छ। फेरि आउँदाखेरि उसले नम्बर र मोबाइल चाहिँ लुकाइसक्यो। चाहिँ जोडी नम्बर हो हाम्रो, 9 वर्ष नै भयो जोलीबाट बोल्न लाग्यो, त्यसलेदेखि नै चालु भएको होइन। उहाँले अब के गर्न सक्नुहुन्छ, मेरो बालबच्चाले यस्तो। हजुर, त्यही कसरी हुन्छ, उनीहरूले म जस्तो दुःख गरेर खानु नपरोस् भन्छु।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
अर्घखाँची जिल्लाको छत्रदेवका उमलाल पाण्डे पोखरामा साइकलमा मकै बेच्ने काम गर्दै आएका छन्। विगत 2 महिनादेखि उनी मकै बेच्दै पोखराको सडक किनारमा हिँडिरहेका हुन्छन्। विशेष गरी उनी दैनिक जसो पोखराको लेकसाइडतिर जाने गर्छन्। उनको मकैको म रेगुलर ग्राहक जस्तै हुँ। मैले उनलाई भेटेसम्म र मिलेसम्म उनको मकै खाने गर्छु, किनकि मलाई मकै औधी मनपर्छ। यसैबीच एक दिन मेरा मित्र फोटो पत्रकार युनिस गुरुङले उनको फोटो कैद गर्नुभएछ र त्यो फोटो पोखराबाट प्रकाशित हुने समाधान राष्ट्रिय दैनिकमा छापिएछ। मैले देखेँ र त्यो फोटो मोबाइलमा कैद गरेँ अनि उमलाललाई देखाएँ। सम्बन्ध त क्रेता र विक्रेताको थियो। उनी मकै बेच्न हिँड्थे, मौका मिल्यो र मन लाग्यो भने म मकै किन्थेँ। उनलाई त्यो फोटो देखाएँ। उनले फोटोमा नाम उल्टो परेको सुनाए। मैले उमलाल भनेको युनिस सरले ओमलाल सुन्नुभएछ क्यारे, पत्रिकामा ओमलाल आएको रहेछ। उनले नाम उल्टो परेको विषयमा खासै चासो दिएनन्। फोटो देखाएपछि उनले मसँग आफ्ना कुराहरू खोल्न थाले, आफ्नो ठेगाना र घर व्यवहारका कुराहरू भन्न थाले। निकै लामो समयदेखि हाम्रो मित्रता र म उनको निकै विश्वासपात्र जस्तो हुने गरी उनले आफ्ना कुराहरू खोल्दै गए, म सुन्दै गएँ। मकै बेच्दै हिँड्ने उमलालको कथा भने अर्कै रहेछ। 9 वर्ष पहिले उमलालको बिहे भएको रहेछ। फोनबाट भेट भएर उनीहरूले प्रेम विवाह गरेका रहेछन्। 9 वर्षको अन्तरालमा उनीहरूका 2 सन्तान भए। छोरी 4 वर्षकी छन् भने छोरा मात्र 9 महिनाका भएका छन्। 9 वर्षसम्म उमलालले काठमाडौँबाट कपडा खरिद गरेर गाउँ गाउँमा लगेर बेच्दै आएका थिए। पछिल्लो समय मकै बेच्नुमा पनि उनको बाध्यता रहेको रहेछ। धेरै नाफा नहुने भए पनि उनी छोरीका लागि पोखरामा नै दिउँसो 1 बजेपछि मकै बेच्न निस्कन्छन्। उनले आफ्नी श्रीमती अर्कैसँग लागेको र कृष्णनगरबाट प्रहरीले पक्राउ गरेर ल्याएपछि कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका रहेछन्। उनले सम्बन्ध विच्छेद गरे पछाडि पूर्व पत्नीले आफूलाई मार्ने धम्की पनि दिएको आरोप लगाएका छन्। सम्बन्ध विच्छेद भए पछाडि छोरीलाई एक्लै छोडेर गाउँ गाउँ जान उनी सकेका छैनन्। त्यसकारण कपडाको व्यापार छोडेर मकैको व्यापारतर्फ लागेका रहेछन्। छोरीलाई खुवाई अरी उनी दिउँसो 1 बजे निस्कन्छन् र साँझ घर फर्कन्छन्। अर्कैको जिम्मामा राखेर एक्लै छोरीलाई छोड्छन्। दिउँसो कति रुपियाँको खाजा खाइन्, बेलुका गएर तिर्ने गर्दा रहेछन्। यसो सोच्दा पीडा निकै ठुलो छ। तर उनले यो सबै कुरा मलाई किन खोले त, मैले सोचिरहेको थिएँ। यो सोच्दा नसोच्दै उनले यो कुराको उत्तर पनि आफैले दिइहाले। उनले यो सबै कुरा मलाई भन्नुको अर्थ चाहिँ आफ्नै छोरी या छोरालाई कुनै संस्थाले लगेर राखिदिए आफू खुकुलो पारामा व्यापार व्यवसाय गर्ने र पछि जिन्दगी राम्रोसँग चलाउने उनको योजना रहेछ। उनले भनेका थिए, सर मलाई अरू केही चाहिएको छैन, मेरा छोराछोरीलाई कुनै संस्थामा लगेर राम्रो शिक्षा दिन पाए अनि म खुलेर व्यापार गर्न पाउँथेँ। उनले भने, सानी छोरीलाई घरमा एक्लै छोडेर आउँदा मकै पोलिरहेको भए पनि, ग्राहकलाई खुसी भएर मकै दिइरहे पनि कता कता उनको मन चाहिँ छोरी भएकै ठाउँमा पुग्छ अरे। के गरी कसो गरी भन्ने उनलाई लाग्छ। नलागोस् पनि कसरी, उनी त बाउ पो हुन् त।
उनले आफ्ना कुराहरू राखिसके पछाडि कुनै सङ्घ संस्था भए आफ्ना छोराछोरी राखिदिन पनि अनुरोध गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालबाट भइरहेका यस्ता विकृतिको यो एउटा उदाहरण मात्र हो। यसले हाम्रो समाज कतातिर गइरहेको छ भन्ने प्रष्ट देख्न सकिन्छ। दर्शक महानुभाव, आज उनी उमलालको कथा म यहाँहरूमाझ प्रस्तुत गर्छु। यदि तपाईहरूमाझ कोही यस्ता सहयोगी व्यक्ति हुनुहुन्छ, कोही यस्तो सङ्घ संस्था छ यस्ता बालबालिका राख्न सक्ने, यदि छ भने उमलाललाई सम्पर्क गरिदिनुहोला, नभए हामीलाई सम्पर्क गर्न पनि यहाँहरूले सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस्ता सामाजिक विकृतिहरू अब नघटुन् भन्नका लागि हामीले जनचेतना फैलाउन जरुरी छ। हामीले सबैलाई शिक्षा दिन जरुरी छ कि एउटा छोराछोरी पाइसके पछाडि 8-9 महिनाको छोरो छोडेर अर्कैसँग लाग्दाखेरि हुन त कानुनी रूपमा सम्बन्ध विच्छेद गर्न पाइन्छ, आफ्नो इच्छा अनुसार चल्न पाइन्छ होला, तर यसले एउटा सामाजिक विकृति फैलाउँछ कि फैलाउँदैन, यो एउटा प्रश्न चिन्ह उब्जिएको छ दर्शक महानुभाव। त्यसकारण यो कुरा हामीले सचेतना फैलाउन जरुरी छ। यो भिडियो सक्दो सबै माझ पुर्याएर यो सामाजिक सचेतनाको यो अभियानमा तपाईले साथ दिनुहोला। आउनुहोस् अब उनी उमलालको कथा, मकै पोल्दै गरेको अवस्था, उनको व्यथा, उनको पारिवारिक अवस्थाको बारेमा जानकारी लियौँ। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com को विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबोटले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, मैले अघि नै पनि यहाँहरूलाई भनिसकेको छु, खास गरी आज हामी उमलाल पाण्डेसँग कुराकानी गर्दैछौँ। उहाँ दैनिक रूपमा लेक साइड लगायतको क्षेत्रमा उहाँ मकै बेच्ने काम गर्नुहुन्थ्यो। एउटा साइकलमा मकै राखेर बेच्दै गर्नुहुन्थ्यो। म पनि लगभग लगभग उहाँको चाहिँ रेगुलर ग्राहक जस्तै हो। मकै खान मन लाग्यो भने उहाँ कतिखेर आउनुहुन्छ भनेर म प्रतीक्षा गरेर बस्थेँ। तर एक दिन चाहिँ समाधान राष्ट्रिय दैनिकमा मेरा मित्र युनिस गुरुङले उहाँको एउटा फोटो खिच्नु भएछ र मैले उहाँलाई देखाएँ। त्यस पछाडि उहाँ मसँग बिस्तारै खुल्न थाल्नुभयो। हुन त रेगुलर ग्राहक भएको कारण पनि पहिला हाम्रा केही कुरा हुन्थे, तर उहाँको व्यक्तिगत जीवनका केही कुराकानीहरू उहाँलाई चाहिँ गर्न मन लाग्यो, आफ्नो मनको गाँठो फुकाउन मन लाग्यो। त्यो पनि मसँग मात्र होइन, आम दर्शकहरू माझ पुर्याउन उहाँलाई मन लाग्यो। त्यसकारण म आज उहाँसँग यसरी मकै पोलिरहनु भएको छ उहाँले, र यही ठाउँमा आएर म उहाँसँग कुराकानीका लागि जोड्दैछु। दाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
अब यहाँको परिचय आफैबाट दिनुहोस् न। अस्ति अलिकति मिस्टेक भयो भन्दै हुनुहुन्थ्यो है, के भएछ
हजुर हजुर सर, अस्ति मेरो नाम उमलाल पाण्डे हो। उहाँ उमलाल पाण्डे भन्दा भन्दै सरले ओमलाल पौडेल बनाइदिनु भएछ है।
त्यस्तो सुन्नु भएछ कि क्या है?
हजुर हजुर सर, बाटोमा थियो, हतार हतारमा थियो, त्यही भएर होला।
मिस्टेक। ए
त्यहाँ पत्रिकामा अब सच्याउन जानुपर्ने त थिएन, फेरि अब आइसकेछ, म पछि भेट भयो भने गरौँला भनेको थिएँ, त्यो हजुरले भयो।
हो,
उमलाल पाण्डे मेरो नाम। हजुर, मेरो अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 ढेकुरा।
हजुरको घर चाहिँ कति वर्ष हुनुभयो?
म 29 वर्ष लाग्यो अहिले यही फागुनबाट सर।
ए 29 वर्ष लाग्नुभयो है।
हजुर।
कति भयो यसरी तपाईँले यो मकै पोल्दै हिँड्ने? यो चाहिँ सिजन अनुसार पोल्दै हिँड्नुहुन्छ, बाटोमा हिँड्नुहुन्छ कि अरू केही केही काम गर्नुहुन्छ कि? कति भयो पोखरा आएको?
सर, म पोखरा आएको त लगभग 4-5 वर्ष नै भयो। यो चाहिँ लगभग फागुनबाट कहिलेकाहीँ फुर्सदको टाइममा पोल्थेँ। यस लगत्तै त म लगभग नेपाली आइटम कपडाहरू लिएर गाउँ गाउँमै जान्थेँ, कहिले महोत्सवहरू जान्थेँ, कहिले गाउँ गाउँमै हुन्थेँ। यो चाहिँ फुर्सदको टाइममा गर्थेँ सर।
ए भनेको त्यो कपडा लिएर महोत्सवहरूमा जाने गर्नुहुन्थ्यो, त्यो त्यसको त्यो नहुँदाखेरि, गाउँमा नजाँदाखेरि, मौसम नहुँदाखेरि मकै पोल्नुहुन्छ।
हजुर, यो काम गर्छु। हजुर, यसपछि फागुनदेखि लगातार गरेको छु। मलाई त्यस्तै समस्या फागुनबाट 2-3 गतेबाट त्यस्तै आयो, त्यसपछि लगातार मकै नै गरिरहेको छु सर।
कस्तो छ यसको व्यापार चाहिँ?
अब ठिकै छ भनौँ सर।
ठिकै छ है।
हजुर सर,
कतिको खरिद गरेर अब व्यापार गर्ने त होला, कहाँबाट हो खरिद गर्ने चाहिँ?
यो हामीले मन्डीबाटै हो सर।
मन्दीबाट है।
हजुर सर, दिनको 80, 90, 70 दिन हेरिकन हुन्छ सर।
कति ल्याउनुहुन्छ दिनको चाहिँ? कति पर्छ एउटा पुड्कोलाई तपाईँले खरिद गर्दा?
उहाँ गर्दा हाम्रो होलसेल धेरै लिँदाखेरि 13 रुपियाँ पर्छ सर।
13 रुपियाँ पर्छ। अनि कतिमा बेच्नुहुन्छ?
हजुर, यो पोलेर दाउरा खर्च सबै गर्दाखेरि 30 रुपियाँ पिस सर।
ए 30 रुपियाँ है।
हजुर,
भनेको कति जति बिक्छ दिनको?
दिनको त्यही 80, 90, 60, 70 हेरिकन कहिले होइन, सधैँ त्यो ल्याएको सधैँ त कट्छ भन्नु छैन, कहिले बच्छ है।
ए ल्याएको चाहिँ कटाउनु पर्यो, कटाउने योजना हो तपाईँको है?
अब नकटे कोही काँचो पनि बेचेर सकेर जान्छ।
ए जानुहुन्छ त्यसरी।
हजुर हजुर सर।
ए जस्तो यो रह्यो भने त 2-3 दिन रह्यो भने त यो त सम्भावना हुँदैन नि होइन, पछि पोल्न अलि नमिठो हुने हुन्छ होला है।
हजुर, अब आज रह्यो भने भोलि चाहिँ अलिक कम गर्ने, कम ल्याएर भोलि कटाउने फेरि सर।
ए अनि घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर, घरमा त अहिले सबै थियो, के को को भन्नु, अहिले त्यस्तै समस्या छ। अहिले छोरी र म मात्र छ सर।
ए भनेको पोखरामा अहिले तपाईँ हुनुहुन्छ, अर्घाखाँचीमा चाहिँ?
हजुर हजुर। घरमा अर्घाखाँची चाहिँ बुवा हुनुहुन्छ। बुवा पनि पोहोरको वैशाखदेखि यहीँ नै हुनुहुन्थ्यो, अहिले माघमा जानुभएको छ घरतिर।
ए अँ।
हजुर, हामीसँग यहीँ हुनुहुन्थ्यो, माघमा जानुभएको।
ए
आमा हुनुहुन्न, आमा सानै छँदा बित्नुभएको।
ए हजुर अँ।
हजुर
अनि तपाईँको पढाइ चाहिँ अर्घाखाँचीमै भएको हो?
हजुर, अर्घाखाँचीमै भएको सर।
कति पढ्नुभयो?
मैले एसएलसी हो सर।
ए एसएलसी दिनुभयो। त्यस पछाडि चाहिँ के अरू केही पेसा व्यवसायका लागि केही प्रयास गर्नुभयो?
हजुर, इन्डियातिर गएँ म, 2-4 वर्ष जति इन्डिया बसेँ, त्यसपछि पोखरा।
ए अँ। जस्तो छोरी र म छौँ भन्नुभयो, म्याडम चाहिँ?
म्याडम चाहिँ अहिले अब त्यस्तै अर्कैसँग गइसकेछ, त्यो भएर सर।
ए भनेको केही पारिवारिक समस्या भएको कारणले हो?
होइन, अहिले अर्कैसँग अब फेसबुकमा बोल्दो रहेछ के अरे, फेसबुकमा बोल्दा बोल्दै अहिले अब गऱ्यो।
ए अँ।
सानो बच्चा पनि छ, बच्चा चाहिँ उसैको जिम्मा छ, सानो बाबु चाहिँ।
ए अँ।
नानी चाहिँ मसँग छ।
ए कति वर्षकी भइन् नानी चाहिँ?
नानी चाहिँ 4 वर्षको भयो अहिले।
नानी 4 वर्षको।
हजुर।
अनि तपाईँ त यसरी दिनभरि मकै पोल्न हिँड्नुपर्छ, नानीलाई के गर्नुहुन्छ?
अहिले खाजा साजा खुलाएर यस्तो गर, यता छिमेकी यताउता बस्ने दिदी यता उनलाई हेरिदिनु भन्छ, खाना खुलाउनु छ। यता गुरुङ दिदीहरू हुन्छ, उहाँहरूले आफ्नो छोरालाई जस्तै बनाएर राख्नु भएको छ। त्यो बेलुका अब कति खान्छ त्यही अनुसार उहाँहरूले यति खाछ भने गयो बिल तिर्दियो, ठिकै हुन्छ। त्यही गर्छ नानी, नानीको टेन्सन छैन, त्यही भाइको याद गर्छ त्यति हो।
ए भाइको याद गर्छ?
हजुर
ए भनेको तपाईँलाई अलिकति समस्या त भयो नि होइन, नानीलाई एक्लै त्यत्रो 4-5 वर्ष, कति वर्ष भन्नुभयो?
हजुर। 4 वर्ष सर।
4 वर्षको एउटा छोरीलाई छोडेर यसरी दिनभरि मकै पोल्न हिँड्ने, अब कहाँ पुगिन्छ, कति बजे फर्किनुपर्छ थाहा हुँदैन होइन, अलिक समस्या त भयो नि होइन?
हजुर हजुर हजुर, धेरै समस्या। त्यही कारणले म अहिले त गाउँमा जान पाएको छैन नि सर, नत्र भने त गाउँतिर कपडाहरू लिएर 2-4 दिन 5 दिन बसेर आउँथेँ म।
ए ए अँ।
उता गाउँतिर बसेर त्यहाँ उताबाट आयो, काठमाडौँ गयो, फेरि सामान लिएर आयो, फेरि 2-4 दिनमा गइरहेको थिएँ म। पोखरा खासै हुन्न थिएँ, त्यही त फुर्सदको टाइममा मात्र यो गर्थेँ।
कसरी भएको थियो बिहा चाहिँ तपाईँहरूको?
बिहा चाहिँ हाम्रो लगभग फोनैबाट हो, फोनबाट कन्ट्याक्ट भएर नै भयो। आजसँग ल 9 वर्ष नै भयो, हामी 3 वर्ष त फोनमै बोलेर लभ म्यारेज नै भएको छ।
ए अनि पछि चाहिँ उहाँ चाहिँ अहिले चाहिँ तपाईँहरूको अदालतबाटै डिभोर्स भयो?
डिभोर्स भयो हजुर, अदालतबाट फागुनको 15 गते हाम्रो फैसला भयो सर।
ए अँ।
फैसलामा सानो बच्चा चाहिँ उसको जिम्मा पालिदिनु पर्ने 2 वर्ष, अर्कोसँग गए नगए त अब उसले मैले मेरो जति नै अधिकार उसले पाउनु पर्ने, त अब अर्कैसँग गएर अर्कैसँग अब समातेर ल्याएको कृष्णनगरबाट नि समातेर दुईजनालाई हतकडी लगाएर ल्याएदेखि गैरापाटा ल्यायो।
ए अँ।
गैरापाटा ल्याएर जिपरका 2 दिन राखेर पछि मिलापत्र गरेर गर्ने भनेर निकाल्यो। पछि फेरि अब सम्बन्ध विच्छेद गएर अब बच्चा लिएर अहिले गयो। बच्चा चाहिँ उसको आमाकोमा छ अहिले।
जस्तो तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर, अनि यो अलिकति पहिल्यैदेखि थाहा पाएर तपाईँले सम्झाउने त्यस्तो खालको कुराहरू भएन? अलिकति पहिलादेखि कस्तो कस्तो भयो अनि कसरी त्यो अवस्थाको सृजना भयो भनिदिनुहोस् न।
त्यो फेसबुकमा त खेलिरहेको थिएँ म त, प्रायः गाउँ गाउँमै हिँड्थेँ के अरे, कहिले काहीँ गाउँबाट आउँदा उक्कल झुक्कल म भेट्थेँ। भेट्दाखेरि 2-3 पटक नै भेटेको, पोहोर पनि भेटेको, बाबु पेटमा छँदा पनि भेटेको।
ए अँ।
त्यो भेट्दाखेरि उस बाहिर किन भन्ने आफ्नो फ्यामिलीको कुरा भनेर उसको माइतीहरू सबै दाजुभाइ बाहरू सबैलाई बोलाएर सबै कुरा गरिदिएँ। अबदेखि यस्तो हुँदैन, अब यस्तो भयो भने अब हामीले पनि केही भन्दैन भनेर उसको बा आमा दाजुभाइ सबै भाइ बुहारीहरू सबैलाई राखेर पोहोरको माघमा पनि यसो भयो। एक रात अरू दिदीकोमा बिरौटा गएर बसेको थियो त्यो।
ए अँ।
त्यसपछि दाजुभाइले राखे यस्तो हुँदैन भन्ने त भइरहेको थियो। मलाई डाउट त थियो। डाउट हुँदाखेरि नि म भ्यालेन्टाइन डेको 2 दिन अगाडि चाहिँ काठमाडौँ जानु, भ्यालेन्टाइनमा म केही नै समात्छु भन्ने प्रुफले म काठमाडौँ गएको थिएँ है। काठमाडौँ गएर म सामान चाहिँ थोरै हालेँ।
ए अँ।
सधैँ म 5 बजीतिर 6 बजीतिर बस चढ्थेँ है सामान हालेर। त्यस दिन चाहिँ 2 बजे म बस चढेँ काठमाडौँबाट। त्यहाँ उसले नम्बर मेरो मैले दिएको नम्बर चाहिँ अफ गरेको थियो।
ए अँ।
अफ गरेपछि उसको भाइ बुहारीको कान्छो सालोको बुढीको म फोन गरेँ। आधा बाटोमा ल मुगलिन आउन लाग्दा गोर्खा मनोकामना कटेपछि म फोन गरेँ, म चाहिँ आज बल्ल बस चढ्दैछु, तिमीहरूले खाना खाएर सुत, आरामसँग सुत भनेर म 2 बजे चढेको थिएँ, 5 बजे चढ्ने बस। त्यसो बाटोमा आएर खाना खाएर भने म 9
भनेको 2 बजे तपाईँ चढ्नुभयो अनि मुगलिनभन्दा यता त्यो मनोकामना आउने बेलामा चाहिँ बल्ल चढेछु भन्नुभयो
उता बल्ल चढ्दैछु म भनेर केही प्रुफ समात्छु उता गएर केही त्यहाँ डाउट थियो नि त।
भनेको तपाईँलाई पहिलेदेखि शङ्का थियो।
त्यसै कारणले भ्यालेन्टाइन डेको दिनै केही समातिन्छ भनेर म गएको थिएँ। त्यहाँदेखि यहाँ आउँदाखेरि रुममा 9 बजे 8:45 बजे आइसकेको थिएँ। त्यहाँ रुममा आएँ। रुममा आउँदा उसले मोबाइल खेलाइरहेको, अन्त म बाहिरबाट हेरेँ, रिचार्ज हालिरहेको देखेँ। त्यसपछि म बाहिर गएर बसेँ। त्यो नम्बर त लाग्दैन, मैले दिएको नम्बर त अफ छ फेरि 64 यो मैले मेरो 65 छ नि, उसको चाहिँ जोडी नम्बर हो हाम्रो। 9 वर्ष नै भयो जहिलेबाट बोल्न लाग्यो त्यसलेदेखि नै चालु भएको। त्यसै त्यो नम्बर बन्द छ। त्यहाँ फेसबुक केले म बाहिर आएँ। बाहिर आएर सर भाइबारीकोमा हानेँ र उनीहरूको कोठामा गएँ। उनीहरूले त्यहाँबाट बाहिर भाइबारी चाहिँ बाहिर निस्केछ। बाहिर निस्केर दिदीलाई चाहिँ भनिदिएछ, दाइ आउनुभएको छ, दाइले फेसबुक खेलाएको थाहा पाउनुभएछ है भनेर भनिदिएछ। नभनाइ भनेको थिएँ भनेर उसले भनिसकेछ। आउँदाखेरि उसले नम्बर र मोबाइल चाहिँ लुकाइसक्यो। त्यहाँदेखि कहाँ गयो, के भयो, किन यस्तो गर्यो भन्दाखेरि उसले निउ खोज्न लाग्यो। निउ खोज्दा मैले नि एक थप्पड लगाइदिएँ, नलाइदिएको होइन, उसले नि हान्यो कि फेरि। त्यसपछि अर्को दिन चाहिँ भाइ बुहारी कहाँ गएर सुत्यो। अर्को दिन त्यो केटालाई बोलाएछ। बोलाएपछि गएछ। दिउँसो फेरि मैले भेटाएँ त्यो नम्बरहरू, नम्बर दिएर त्यो नम्बरहरू आयो। आउँदाखेरि त भाइ बुहारीले एसएमएस गरिदिने, सबै सहयोग गरिदिने चाहिँ गरिदियो। त्यो मलाई त केही थाहा भएन, म त काममा आएँ। दिउँसो बेलुका आउँदाखेरि नानी बाबु छोडेर गएर रहेछ। त्यहाँबाट दाइ भाइ सबैलाई राखेर भन्दाखेरि कतै गयो होला नि, आउँछ पोहोर जस्तै गयो होला के अरे, अहिले नै आउँछ भोलि भन्यो। भन्दाखेरि ठिकै छ आउला नि भने रातभरि अब बाबु रोइरह्यो। उनीहरूले समाते, उनीहरू सुते रातभरि, मैले काखमै समातेर राखेँ।
ए छोरै छोडेर जानुभयो?
छोरै छोडेर गएको थियो।
कति महिनाको छोरा थियो?
9 महिनाको थियो। आज त अहिले त 10 11 लाग्यो, अब 5 गते 11 महिना लाग्छ। 9 महिनाको थियो। 9 महिना नै पुगेको थिएन त्यति बेला। 3 गते भागेको, 5 गतेमा पुग्थ्यो। त्यसपछि बिहान उठेँ। बिहान अब म रातभरि नै सुतिनँ, बाबु नै दिएन। त्यहाँबाट बैदामा आएँ। त्यहाँ निवेदन दिएँ। दिएपछि फेरि रुममा जाँदा रुममा गएर फेरि गैरापाटी गयो। बैदामपछि उहाँ गएपछि त्यहाँबाट यहाँ 10:30 बजे चढेको थियो अरे बस। उहाँ चाहिँ 2:30 बजीतिर समातिए कृष्णनगर बोर्डरमा। त्यहाँबाट मेरो नम्बर थिएन, मेरो मोबाइलै लिएर गएको थियो उसले। म यता जिएन गुणानिधि पाण्डे कम्प्युटरको दाइलाई त्यो नम्बर दिएको थिएँ। उहाँलाई राति फोन आएछ, ल यस्तो यस्तो समातिएछ यहाँ, अब तपाईँको मान्छे लिन आउनु भनेर। त्यहाँबाट सबैलाई थाहा भयो। थाहा भएर लिन जाने भनेर अर्को दिन म 8 बजीतिर बस चढेँ। बाबुलाई लिएर गएँ कृष्णनगर। कृष्णनगर लिएर गएपछि लगत उहाँ झर्दा बित्तिकै सबैले ल नाम पनि उसले चेन्ज गरेको थियो। यहाँ उहाँ गएर नाम पनि चेन्ज गरेको, उमेर पनि चेन्ज गरेको, सबै 18 वर्षको केटा रहेछ के अरे उहाँ त लगेको। अब त्यहाँबाट काम पनि पेसा पनि सबै फेन्सीमा कहाँ फेन्सी पसल छ भन्ने उहाँ जाँदा बित्तिकै बाबुलाई उचाल्न आयो, मन्जुको छोरा मन्जुको छोरा भनेर सबैले उचाले। त्यहाँबाट उसलाई माइती नेपालमा राखेको थियो, केटालाई चाहिँ जिपरका कपिलवस्तुमा राखेको थियो। राखेपछि राति बाबुलाई माइती नेपालमा लगेर राख्नु हो। बिहान अब बिहानै राति म 9 9:30 बजीतिर पुगेको थिएँ। 10 बजीतिर माइती नेपालमा लगिदिनु भयो बाबुलाई। त्यहाँबाट त्यहीँ छोडेर म होटलमा बसेँ। अर्को दिन कामहरू मिलाएर कागजपत्रहरू उता बनाएर त्यहाँबाट यताबाट त मैले केही तिनीहरूलाई ल्याउने भन्ने उसले गएको होइन, त्यो समातेर गर्ने भनेर हो। त्यहाँबाट यता कास्की जिपर्कालाई फोन गरेर यताबाट पक्रेर ल्याउने भनेर पठाइदिएपछि उहाँबाट भयो। त्यहाँबाट उहाँबाट दुइटैलाई हतकडी लगाएर राति ल्याइयो 4 बजी यहाँ ल्याइयो। यहाँ ल्याएर 2 दिनपछि मिलापत्र गरेर निक्लियो। निस्केपछि 2-3 दिनपछि फेरि अब सम्बन्ध विच्छेद गर्ने भनेर गयो। त्यहाँ सम्बन्ध विच्छेद पनि भयो। अब सम्बन्ध विच्छेद गर्दा अब म विदेश जान्छु, बाबु नानी हेर्छु, म उसँग जाँदिनँ भनेर उसले त्यस्तो भनेकोले सम्बन्ध विच्छेद राम्रै दिएको। अब मैले नि किन रोक्ने, उसले न खान शारीरिक यातना दियो, मानसिक यातना दियो, खान दिएन, लाउन दिएन, दुःख दियो भन्ने त्यस्तो मुद्दा उसले नै दर्ता गर्यो, मैले गरेको होइन। उसले नै सबै उसले दर्ता गरेपछि म मन्जुरी नै जनाउँथेँ। त्यहाँ डिभोर्स कार्डमा नै छ। अहिले म पोखरा आएँ, बसेपछि सानोतिनो व्यापार गरे बापत गरेर पनि यस्तो मानसिक दुःख दिएको छैन भन्ने सबै उसमै छ। त्यहाँबाट सम्बन्ध विच्छेद भयो, भएपछि ऊ गयो। गएपछि फेरि 11 गते तारिकमा बोलाउँदाखेरि बच्चा चाहिँ म पाल्न सक्दिनँ भनेर भनेछ। अहिले चाहिँ उसको आमाकोमा छ, सानो बाबु चाहिँ आमाकोमा छ,
छोरी चाहिँ तपाईँसँग छ
छोरी मसँग छ सर। हजुर, यसको बालबच्चाको बिचल्ली भएर यस्तो, यसको लागि के गर्न सक्छ हजुरको मिडियाहरूले? एसओएसमा त कुरा भएछ, एसओएसबाट पनि सरहरू
भनेको तपाईँको अरू केही पनि अहिले चाहिँ इच्छा होइन कि अब ठिक छ, सम्बन्ध विच्छेद भयो, जे जे हुनु थियो भइसक्यो होइन, त्यसलाई चाहिँ अब लिएर टेन्सन लिएर बस्नु पनि भएन।
हजुर हजुर हजुर
त्यस कारण नै तपाईँ फेरि दैनिक रूपमा यसरी आफ्नो व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर
अबको इच्छा भनेको त्यो छोराछोरीहरूलाई चाहिँ कम्तीमा केही व्यवस्था गर्न सके हुन्थ्यो, म मेरो मात्रै आम्दानीले नपुग्ने भयो भन्ने खालको कुरा हो तपाईँको?
हजुर हजुर हजुर, म त्यो पनि हो। फेरि म जस्तो दुःख गर्न नपरोस्, बालबच्चा जन्म दियो आमाले यसरी छोडेर गए तापनि म जस्तो गएर हिँड्न नपरोस्, केही उनीहरूको केही गरेर खान सक्ने क्षमता दियोस् संस्थाहरूले भने। यसमा हजुरले के गर्नुहुन्छ, मिडियाहरूले के गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु, यही मात्र भन्छु सर।
जस्तो हामीले त यो देखाइदिए पछाडि सङ्घ संस्थाहरू विभिन्न ठाउँमा हुनुहुन्छ होइन, उहाँहरूलाई यदि हो त नि है यस्तो बच्चाहरू चाहिँ हामीले पाल्ने गर्छौँ, हामीले चाहिँ पढाउने गर्छौँ भन्ने त्यस्तो सङ्घ संस्थाहरू हुनुभयो भने चाहिँ उहाँहरू कन्ट्याक्टमा आउन सक्नुहुनेछ होइन। त्यसका लागि तपाईँलाई कसरी सम्पर्क गर्न सक्ने?
हजुर, मेरो नम्बर त हजुरलाई पनि थाहा, 9811437665 यही नै हो। संस्थामा अब सकेसम्म म बालबच्चा म आफै नै राख्छु है। त्यो जसरी जन्म दियो त संस्थाले हेरिदिए गरिदिएको सजिलो हुन्थ्यो मलाई काम गर्न, फुकेर काम गर्न पाउँथेँ भन्ने यही हो सर।
ए भनेको अहिले चाहिँ साना छन्, कहीँ टाढा जान नि सकिएन, व्यवसाय गर्न सकिएन भन्ने हो।
हजुर हजुर
कति कमाइ हुन्छ तपाईँको चाहिँ महिनाको यो उसको चाहिँ मकै बेच्दा?
सर, यो त लगभग फागुनदेखि रेगुलर गरेको छु के अरे। अहिले त कहिले कता अदालत जानुपर्छ, कहिले संस्थामा जानुपर्छ, कहिले कता, रेगुलर त भएको छैन। त्यो रेगुलर गर्ने भने 15देखि 20-22सम्म बच्छ सर। कहिले त व्यापार मेरो अहिले 3500 छ सर, एउटा कोठा।
अनि भाडा चाहिँ कति छ खास? 3500 भाडा छ, खानु पऱ्यो यताउता ठिक्क ठिकै हुन्छ होला होइन?
हजुर हजुर सर, गाह्रो गाह्रो छ।
हुन्छ। जस्तो कोही सङ्घ संस्था यदि त्यस्तो हुन्छ नि पढाउने बालबच्चाहरूलाई राख्ने त्यस्तो खालको संस्थाको कसैले हेरिरहनु भएको हुनसक्छ हाम्रो च्यानल चाहिँ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, जो संस्थाका व्यक्तिहरूलाई चाहिँ
होइन, उहाँले अब के गर्न सक्नुहुन्छ, मेरो बालबच्चाले यस्तो।
यदि मिल्छ भने होइन?
हजुर हजुर हजुर, त्यही कसरी हुन्छ उनीहरूले म जस्तो दुःख गरेर खानु नपरोस् भन्छु। हस् सर।
हुन्छ हस्। जुन खालको तपाईँको हिम्मत छ होइन, जुन खालको चाहिँ आफ्नो व्यवसाय निरन्तरता दिइरहनु भएको छ, मलाई लाग्छ यदि कसैले हेर्नुभयो, मनकारी मनहरूले हेर्नुभयो र त्यस्ता धेरै खालका संस्थाहरू छन् जसले बालबालिकाहरूलाई शिक्षा दिने होइन।
हजुर
अझ तपाईँसँग पनि केही तपाईँको पनि केही तपाईँले सिकेर त्यस्तो खालको कहीँ गएर चाहिँ जागिर पाउनुभयो भने त्यो पनि गर्नुहुन्छ होला नि, त्यसरी हिँड्नुभन्दा होइन।
हजुर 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 सर,
कसैले यदि ट्रेनिङ दियो र जागिर चाहिँ ल हुन्छ यो गर्न आऊ भन्यो भने नि त गर्नु होला नि है।
हजुर सर, हजुर सर।
हुन्छ हस्, धेरै धेरै धन्यवाद छ। हामीले उमलाल पाण्डेसँग कुराकानी गऱ्यौँ। घर उहाँको अर्घखाँची हो। खास गरी उहाँ चाहिँ पोखरामा यसरी पछिल्लो समय मकै बेच्दै हिँडिरहनु भएको छ र केही समय पहिलासम्म उहाँ चाहिँ गाउँ गाउँमा कपडाहरू लिएर जानुहुन्थ्यो। पारिवारिक अवस्था कमजोर भयो। उहाँकै भनाइ अनुसार 9 महिनाको छोरोलाई छोडेर उहाँको श्रीमती चाहिँ फेसबुक मार्फत अर्कैसँग लागे पछाडि उहाँले चाहिँ वैधानिक रूपमा डिभोर्स गरिसक्नु भएको छ। तर अहिले उहाँको चिन्ता भनेको ती दुईटा छोराछोरी साना साना बच्चा बच्चीलाई चाहिँ कसरी पढाउने या उनीहरूलाई टाइम दिँदाखेरि म चाहिँ बाहिर हिँड्न सक्दिनँ, म बाहिर नहिँड्ने, म पेसा व्यवसाय नगर्ने हो भने तिनीहरूलाई पाल्न सक्दिनँ। त्यसकारण उनीहरूलाई अहिले पनि 4 वर्षको छोरीलाई मैले घरमा लगेर राखेको छु। उनले दिनभरि कहीँ खान्छ के गर्छ, त्यो पैसा चाहिँ मैले बेलुका गएर पे गर्छु, मैले तिर्दिन्छु भनेर भनिरहनु भएको छ उमलाल पौडेल सर। म उहाँको यो मकै पाण्डे सर, उमलाल पाण्डे, र उहाँको म यो मकै सधैँ लिएर आउनुहुन्छ र मैले धेरैजसो उहाँको म आफै पनि रेगुलर ग्राहक हो, त्यस कारण।
पनि उहाँले आफ्ना कुराहरू, सर म यसरी भन्छु, कुनै सङ्घ संस्थाहरूले भयो भने लगेर पढाइदिए भने म फुकेर काम गर्न सक्थेँ र बच्चाहरूलाई पनि शिक्षा हुन्थ्यो, मैले पनि फुकेर काम गर्न पाएँ भने एउटा जीविकोपार्जनमा सहज हुन्थ्यो भनेर त्यो अनुरोध गर्नुभयो र आज यो कुराकानी हामीले प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यदि तपाईँ हेरिरहनु भएको छ र त्यस्ता खालका सङ्घ संस्थाहरूप्रति तपाईँको टचेबल छ, तपाईँको सम्बन्ध छ, तपाईँले चिन्नु भएको छ भने यो भिडियो सेयर गरेर ती सङ्घ संस्थाका व्यक्तिहरूसँग पुर्याइदिनु होला। यदि सङ्घ संस्थाका व्यक्तिहरू तपाईँहरूले हेरिरहनु भएको छ र तपाईँको संस्थाको नियमअनुसार यस्ता खालका बालबच्चालाई पढाउन या आश्रय दिन मिल्छ भने तपाईँले चाहिँ हाम्रो उमलाल सरलाई चाहिँ सम्पर्क गरिदिनु होला। उहाँले नम्बर पनि भनिसक्नु भएको छ, हामी डिस्क्रिप्सनमा पनि तलपट्टि पनि उहाँको नम्बर राखिदिनेछौँ। र यो कुराकानी हेर्ने सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद। उहाँको यो कथा, उहाँको यो व्यथा, उहाँको यो पीडा आम नेपालीहरूमाझ पुर्याउनका लागि भिडियो सेयर गरिदिनु होला। अरू यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै आजको यो बसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै।